गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिलेको जति पनि रिसेन्ट डेजहरू छ होइन, सो एकदम धेरै रमाइलो प्लस एकदम बिजी स्केड्युलहरू चलिरहेको छ। किनभनेपछि अब मायाको बर्थडे आज फ्राइडे नै हो नि आज हो। सो भोलि चाहिँ अब मायाको बर्थडे भयो होइन। सो लाइक तपाईँहरूलाई थाहा नै छ होइन, मेरो माया भनेको मेरो मायाहरू चाहिँ लाइक ट्विन्स हो। लाइक तपाईँहरूले देख्नुभएको थियो होला दिपायन दमन्त भनेर मैले त अघि नै भनिसकेको छु। अनि भोलि चाहिँ बर्थडे हो। सो यसपालिको बर्थडेमा चाहिँ त्यस्तो लाइक बर्थडे चाहिँ हामी एकदम राम्रो तरिकाले चाहिँ सेलिब्रेट गर्छौँ गाइज होइन। तर म त्यस्तो एक्सपेन्सिभ चाहिँ गिफ्टहरू चाहिँ केही पनि दिन आँटेको छैन क्या, किनभने योभन्दा अगाडिको बर्थडेमा कहिले नेक्लेस, कहिले रिङ, कहिले यस्तै यस्तै दिइरहेको हुन्थेँ होइन। सो यसपालिको बर्थडेमा चाहिँ मैले हातमा चाहिँ गोल्डको ब्रासलेट दिन्छु भनेको थिएँ, तर भनौँ न हामीले गाडी पनि किन्न आँटेको छौँ नि त। अनि किनभने अहिले बर्थडे पनि लगभग सेलिब्रेट गर्दाखेरि अराउन्ड लाइक 3 लाख 3.5 लाख जति सकिन्छ क्या। किनभने अब तपाईँको गोल्ड दिँदै होइन एक डेढ लाख सकिहाल्छ। अनि बर्थडे मनाउनु पऱ्यो, 60-70 हजार खर्च भइलाग्छ होइन। जे 2-2.5 लाख अलमोस्ट 3 लाख जति सकिन्छ होइन। किनभने अरू मैले पनि आफ्नो आउटफिट किन्नु पऱ्यो, रेगाले किन्नु पऱ्यो, गिफ्ट दिनु पऱ्यो होइन। सो अनि आज चाहिँ हामीले के गर्ने भनेको छौँ भन्दाखेरि भोलि चाहिँ जस्ट बर्थडे सेलिब्रेट गर्ने होइन, राम्रो तरिकाले बवाल तरिकाले चाहिँ मनाउने। अनि आजको हाम्रो डे के छ भन्दाखेरि हामीले कपाल पनि काटिसक्यौँ। अनि म रेगा अनि दिपा र दमन्दा चाहिँ हामी चाहिँ लाइक हामीले चाहिँ म र रेगाले चाहिँ हामीले चाहिँ गिफ्ट किनिदिनु लागेको छौँ, लाइक सपिङ भनौँ न। सो लाइक अस्ति मेरो मायालाई चाहिँ दिपालाई चाहिँ दिपा भनेपछि मेरो माया बुझिराख्नु होला। सो दिपालाई चाहिँ लाइक हिल्स मन परेको थियो, सो रेगाले हिल किनिदिने। अनि अब हेरौँ म चाहिँ के किनिदिन्छु होइन, त्यहाँ जे मन पराउँछ त्यही किनिदिन्छु। अनि प्लस मैले र रेगाले पनि दमन्तालाई पनि किनिदिन्छौँ होइन। सो let's go, अब के हुन्छ हामीले के किनिदिन्छौँ। सो अहिले चाहिँ हामी चाहिँ बाइकमा जान आँटेको छौँ। अनि then त्यस पछाडि चाहिँ त्यहाँबाट फर्किँदाखेरि चाहिँ लाइक अनि दिपा र दमन्ता चाहिँ लाइक नेल एक्सटेन्सन गर्न जान्छन्। सो त्यहाँ छोडिदिन्छु उनीहरूलाई। ओके it's okay brandy, त्यहाँ छोडिदिन्छु। एन्ड then त्यस पछाडि हामी फेरि घर आएर म, विष्णु भाइ, रेगा, अम्मु हामी सबजना बाइकमा चाहिँ लाइक बर्थडे कहाँ सेलिब्रेट गर्ने भनेर चाहिँ हामी चाहिँ लोकेसन हेरेको छौँ दुई तिनवटा। सो त्यहाँ चाहिँ भिजिट गरेर हामी कुरा गरेर आउँछौँ। एन्ड then फेरि बेलुका अनि त्यस पछाडि हामी सुसी खान जान्छौँ होइन दरबार मार्गमा। सो ल आजको प्लान चाहिँ त्यही छ। अनि हिजो ब्रान्डनले पनि लाइक आफ्नो लागि मैले जहाँबाट कोट प्यान्ट सिलाएको थिएँ सो त्यहीँ सिलाउन दिएको छ। सो आज उसको लागि पनि लिन जानु छ, त्यो चाहिँ हामी बेलुका जान्छौँ। सो ल आजको प्लान चाहिँ त्यही नै हो गाइस। सो अब चाहिँ हामी निस्किन आँटेको। यहाँ रेगाको बिहे हुन आँटेको छ है गाइस, दुलै राजा हुँदैछ।
सबैतिर लान एक ठाउँमा लाउनु पर्दैन, पहिला गर अनि अब एकचोटि
सो ल अहिले चाहिँ हामी हिल हेर्न आएको छौँ गाइज। हिल चाहिँ रेगा तैँले किनिदिन आँटेको छ छैन, दुइटैलाई हो। सो ल अनि यता चाहिँ हाम्रो दुइटै छन्। अब यहाँ हिल हेर्ने अनि हिल हेरेर अनि ट्याक्क यता चाहिँ म नै छु गाइस। रेगा आज दुइटै भाउजू र दिदीलाई किन्न लाग्यो नि तैँले? अब दुइटैलाई के भन्न खोजेँ कि, एउटा दिदी भाउजू एउटा दिदी होइन, के किनिदिनु लाग्यो तैँले? दुइटा हिल। जेस केटो आज भोलि धनी भएको छ होइन माया? माया रेगा धनी भएको छ नि आज भोलि। अनि यता धन्ता छ दुर्गा प्रसाईको छोरो, आम्मा, खतरा देखेछ हौ तँलाई। सो गाइज रेगाले चाहिँ यहाँ के के किनिदिएको छ खै खै कुन कुन भयो?
दिदी यो वाला 22मा पो त होइन,
एउटा यो भयो, अनि अर्को त्यो पनि होइन,
22मा यो होइन,
त्यो भयो दन्तालाई चाहिँ। अनि खै त तिम्रो?
मेरो खोइ ल्याइदिनु भएको छैन उहाँहरूले।
अनि मायाको लागि पनि भइसक्यो। अब केटोलाई आज चुना लाग्ने भयो पुरै पुरै। ल अब चाहिँ हामी यसमा एकछिनमा निस्किनुपर्छ माया। अनि मायाको लागि चाहिँ यो हेर्दैछ
फोहोर जस्तो त भएको छैन नि है।
रेगाले, यो दिपाको लागि हेर्दैछ, अनि दन्ताको लागि चाहिँ यो।
हेर त फेरि
सो दुइटैले मन पराएको छ।
यो एक साइज सानो छ।
मक्खै छ केटा, मक्खै छ नि त। रेगाले चाहिँ यहाँ टोटल चाहिँ 3वटा किनिदिएको छ। केही हुन्न हौ,
यो 15 चाहिँ म दिन्छु है, मेरो हो यो।
चुप फुच्ची। मन पऱ्यो नि त अन्त तिमीलाई।
मन पर्यो हौ। ओइ कति बज्यो?
ल ल ल जाउँ न त अब उता छिटो जाउँ न त्यहाँ। चलो अब चाहिँ हाम्रो यहाँबाट चाहिँ रेगाले चाहिँ गिफ्ट किनिदिइसकेको छ। अब मेरो पालो। अब हामी चाहिँ अब दरबार मार्ग जाँदैछौँ गाइज। ल let's go Durbar Marg. अहिले चाहिँ हामी दरबार मार्ग आइसकेको छौँ। अनि अब यता रेगाले त किनिदिइसकेको छ। अनि अब चाहिँ मेरो पालो। सो उमा MGS5 ब्ल्याकमा ऊ। अनि अब चाहिँ मेरो पालो। सो मैले चाहिँ घडी किनिदिनु लागेको छु गाइज। किप साइलेन्ट, सेम यही डिट्टु यही हो। सो ल अब चाहिँ के कतिको मनपर्छ अनि थाहा हुन्छ गाइज। अहिले चाहिँ हामी यो वाच सोरुममा आइसकेका छौँ। अब दहन्तालाई कुन मनपर्छ हेरौँ गाइज। दहन्ताले चाहिँ यो हेर्दैछ गाइज।
सामान राख्नु न, माथि राख्नु हुन्छ, तल राख्नु भयो भने हुन्छ।